अविरल वर्षासँगै महाकाली नदीमा आएको वाढिले महाकाली नदीमा तटबन्ध कटान गर्न थालेपछि कञ्चनपुरको भीमदत्त नगरपालिका 11 भुजेलावासी चिन्तित हुन थालेका छन्। गत साताको सुरुवातमा आएको वर्षापछिको भेलले महाकाली टोल नजिक नदी किनारामा बनाएको तटबन्ध अलिअलि गरी कटान गरेर भत्काउन सुरु गरिसकेको थियो। महाकाली नदीमा पानीको बहाव बढ्दै गएपछि भीमदत्त नगरपालिका 11 भुजेलामा करिब 50 मिटर तटबन्ध भत्काइसकेको छ। नदीले तटबन्ध भत्काउन थालेपछि स्थानीय चिन्तित हुन थालेका छन्।
काम पनि अलि फितलो किसिमको भयो। त्यो भएको हुनाले यो कामको म्याद भनेको वैशाख 30 गतेसम्म थियो यसै वर्षको, त्यो समयमा पनि भएन र अहिले नै अवस्था यस्तो भएको छ। यसरी बुझ्नुहोस्, यो महाकाली नदीमा यो बेल्टसँग जोडिएको 11 मात्र छैन, यसपछि त वडा नम्बर 12, 13 पनि र तल झुलुङ्गे पुलसम्मको यो खतराको जोखिम अवस्थामा रहेको छ।
तटबन्धको कटान समयमै रोकिएन भने नदीको पानी गाउँतिर पसेर गाउँ नै खतरामा पर्नेछ। नदीको पानी गाउँमा पसे भीमदत्त नगरपालिका वडा नम्बर 9, 11, 12 र 13 बढी जोखिममा रहनेछन्। नदीले तटबन्ध कटान गर्न थालेपछि आफूहरू राति सुत्नसम्म नसकेको स्थानीयको भनाइ छ।
एक महिना भइसक्यो हाम्रो यहाँ काम गर्न लागेको, न कहिले जाली आन्छ न कहिले धुवाँ आन्छ। हामीलाई रात दिन अरू फेरि रातिको 2-3 बजेदेखि अरू यहाँ घुमेका घुमे हुन्छौँ, हामीलाई डर लागिरहेको छ, बालबच्चा कहाँ होला भन्न भन्छ।
अहिले कै करोड रुपियाँ यहाँ लागिसक्यो लग्ने हेर्नुहोस्, त्यो पनि कामयाबी आएको छैन हेर्नुहोस्। त्यो त हजुरको छँदै छैन हेर्नुहोस्, कहाँ मध्यनजर हुने? यो गर्छौँ हामीहरू, यो सिमेन्ट टाइट गर्छौँ भनेर भनेको हो। हेर्नुहोस्, अहिले हामी पक्का बनाउँछौँ भने यो आजको सवाल होइन हेर्नुहोस्, यो हर हमेसाको वर्षको सवाल हो।
आर्थिक वर्ष 2068-69 सालमा सुरु गरिएको तटबन्ध कार्यक्रममा अहिलेसम्म करिब 90 लाखभन्दा बढीको खर्च भएको जनताको तटबन्ध कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2068-69 सालमा तटबन्ध निर्माण कार्य सुरु गरिएको भए पनि आर्थिक वर्ष 2074-75 सालमा मात्र कामले गति लिएको थियो। हालसम्म 65% तटबन्ध निर्माण कार्य सम्पन्न भएको छ। काममा लापरवाही भए सम्बन्धित सबैलाई कानुनी कारबाही थालिने प्रदेशसभा सांसद मानबहादुर सुनारले चेतावनी दिए।
स्ट्रिक्टली म के भन्न चाहन्छु भने हाम्रो यहाँको चाहिँ इन्जिनियरलाई, हाम्रो यहाँको डीलाई, यहाँ काम गर्ने उसलाई, ठेकेदारलाई यदि त्यस्तो प्रकारको चाहिँ तपाईँको लापरवाही ढिलासुस्ती भएपछि कुनै पनि हालतले छोडिने छैन, तिनलाई कारवाही गरिन्छ। तिनलाई चाहिँ तपाईँको त्यो विषयमा चाहिँ हामी हेर्छौँ, त्यसको निगरानी पनि गर्छौँ।
सरकारले केएस निर्माण कम्पनीलाई महाकाली टोलको तटबन्ध निर्माण गर्न ठेक्का दिएको थियो, तर निर्माण सम्पन्न नहुँदै तटबन्ध भत्किन थालेपछि स्थानीयले ठेकेदारको कामप्रति शङ्का व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट दुर्गा दत्त जोशीको रिपोर्ट।